हाम्रो श्रम संस्कृति पार्टीले भोलिको दिनमा बहुमत प्राप्त गर्यो भने छातीमा हात राखेर जन्मभूमिलाई ढोगेर कसम खान्छु, माटो छोएर हामी प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछौँ। पहिलो सदनमै हामी त्यो पास गर्छौँ। यो देशमा है दलतन्त्रदेखि वाक्क दिक्क लागेर पीडित भएको मान्छे हो म है। कति थुनिए, कति कुटिए पनि, कति तपाईँको तिरस्कृत भएँ, बहिष्कारमा बहिष्करण भएर बस्नु पनि पर्यो कुनै बेला। यस्तो यस्तो किन भएँ त म भन्दाखेरि दलकै दादागिरीले भएको। त्यसो भएको कारणले गर्दाखेरि भोलिको दिनमा हाम्रो श्रम संस्कृति पार्टी जत्रो ठुलै भए पनि हामी दादागिरी देखाउँदैनौँ। प्लिज, हामी दादागिरी देखाउँदैनौँ है। हामी खरो बोल्छौँ, अन्यायको विरुद्धमा त फेरि खरै बोल्ने हो, तर दादागिरी देखाउनु हुँदैन, दादागिरी देखाउनु हुँदैन। दलको दादागिरीले गर्दाखेरि मैले अघि भने नि, आफै कुटाइ खाने अनि प्रहरीमा गएपछि आफै थुनिनु पर्ने, आफैले कुटाइ खाइराखेको छ। फेरि किन थुनिनु पर्ने भन्दाखेरि तैँले चाहिँ ए ठुलो मान्छेलाई चाहिँ औँला देखाउने, तेरो औँला लुका लुकाउँछ चाहिँ काटिदिउँ भन्ने खालको चाहिँ राज्य भयो। यो सबै दलको कारणले गर्दा भयो। हामी दल बनाउँदैछौँ, दलतन्त्रको अन्त्य गर्नलाई बनाउँदैछौँ है। अन्त्य गर्नुपर्छ हामीले दलतन्त्रको। यस्तो एउटा तपाईँको चाहिँ नि के भन्ने सेक्रिफाइस, यस्तो एउटा चाहिँ नि तपाईँको होइन सेक्रिफाइस हामीले गर्दैछौँ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो देशमा लोकतन्त्रको उदय गराउनका लागि मैले धेरै पहिला भनेको कुराहरू स्मरण गर्न चाहन्छु। दुई चारवटा कुराहरू बोलेको कुरा निकै भाइरल पनि हुन्छ होइन। यो देशमा लोकतन्त्र आएको छैन होइन। जुन दिनसम्म गरिब दुखीले सिंहदरबारको तपाईँको चाहिँ पहुँच राख्दैन र सिंहदरबारको सेवा तपाईँको चाहिँ गरिब दुखीको बस्तीमा गफमा होइन, भाषणमा होइन, गफमा र भाषणमा त 20 वर्ष पहिल्यै आइसक्यो, तर व्यवहारमा जबसम्म त्यो कुरा चाहिँ अनुभूत हुँदैन तबसम्म लोकतन्त्र आएको हुँदैन। त्यो लोकतन्त्र ल्याउनका लागि मैले तपाईँहरूलाई बोलाउन आइराखेको छु, उठाउन आइराखेको छु। तर मैले तपाईँहरूलाई गर्न सक्ने भनेको अनुरोध मात्रै हो। तर तपाईँ खुद जाग्नुहुन्छ कि हुन्न, आउनुहुन्छ कि हुन्न भन्ने कुरा मैले जबरजस्ती तपाईँलाई तानेर ल्याउनु मिल्दैन। दुई चारवटा कुराहरू होइन यसो विचार गर्छु, हामीलाई फुटाउनका लागि लगाइदिएको रहेछ जस्तो लाग्छ क्या। जातको कुरा गरिदिने होइन, हर्क साम्पाङ राम्रो त राम्रै हो, तर के नाक थेप्चो छ, के सुन्नु त्यसो कुरा होइन भन्ने खालको है। जातको कुराले हामीलाई फुटाइराखेको छ। अनि जातले फुटेन भने पार्टी लगाइदिएको छ। आफैले जन्म दिने बाउ एउटा पार्टीको छ, छोरा अर्को पार्टीको छ, जेठा दाजु एउटा पार्टीको छ, माइला भाइ अर्को पार्टीको छ, अनि दुईजना बीच द्वन्द्व गराइदिएको छ। यसले गर्दा चाहिँ हाम्रो राष्ट्रिय एकतामा क्षति भयो। यसले गर्दाखेरि पनि हामीले गरी खान नसकेको भन्ने कन्क्लुजन हामीले निकाल्नु।